यो चाहिँ विशेष गरेर नेपालको सन्दर्भलाई अलिकति ऐनामा देखाउने कोसिस गरेको छु र मेरो कविताको शीर्षक छ दुई माछा, हैन? दुई माछा। मेरो कविता यसरी सुरु हुन्छ। यो पानी पोखरी र नेपाल पोखरी उस्तै लाग्छ। यो पानी पोखरी र नेपाल पोखरी उस्तै लाग्छ। यो पानी पोखरीमा बल्छी हान्न पाइन्छ, जाली हान्न पाइन्छ र काठमाडौँमा बेच्न पाइन्छ। यो नेपाल पोखरीमा पनि बल्छी हान्न पाइन्छ। यो नेपाल पोखरीमा पनि बल्छी हान्न पाइन्छ, जाली हान्न पाइन्छ र साली तान्न पाइन्छ र बम्बे र अरबतिर बेच्न पाइन्छ।
त्यसलाई फेरि एकचोटि दोहोऱ्याउनु।
यो नेपाल पोखरीमा पनि बल्छी हान्न पाइन्छ, जाली हान्न पाइन्छ र साली तान्न पाइन्छ र बम्बे र अरबतिर बेच्न पाइन्छ। फरक यति हो, पानी पोखरीमा हानिएको जालीको मलेखुतिर त्रिशुलीको हो भन्न पाइन्छ। नेपाल पोखरीमा हानिएको जालीको भारत, युके र सिङ्गापुरमा ब्रान्ड भनी बेच्न पाइन्छ। फाट्टाफुट्टा फिसिङको कुरै छाडिदिनुहोस्, आजकल नेपाल पोखरीबाट जबरजस्त उफ्रिएर बाहिर पुग्नेहरू आफूले आफैलाई बेचेर रगत पसिनासँग रक्सी साटिरहेका हुन्छन्। अर्को भिन्नता, पानी पोखरीको माछा पालिएको हो, नेपाल पोखरीका माछा चाहिँ फालिएको हो। अर्को भिन्नता, पानी पोखरीको माछा पालिएको हो, नेपाल पोखरीका माछा चाहिँ फालिएको हो। माछाका भुरा जन्मन्छन्, हुर्कन्छन् र सिद्धिन्छन्। नेपाल पोखरीका माछा पनि हुर्कन्छन्, टुहुरा बन्छन्, रोगिन्छन् र सिद्धिन्छन्। तर त्यो पानी पोखरी र नेपाल पोखरी खाली हुन्छन्, जाली हुन्छन्, तर कहिले पनि इमान्दार हुँदैन। त्यसैले नेपाल भनिएको हो, त्यसैले नेपाल भनिएको।